एकदम महत्त्वपूर्ण स्थान र महत्त्वपूर्ण पाटो भनेको तालिम सञ्चालन गर्ने ठाउँ हुन्छ। यो ठाउँ बाहिर जे हुँदा पनि भित्र आउँदाखेरि चाहिँ भित्र आएर कोठामा बसिसकेपछि यो ठाउँले दिनुपर्ने जुन किसिमको तालिमको वातावरण छ, त्यो वातावरण दिने जुन एउटा वडा कार्यालय मार्फत सम्पन्न भएको यो सामुदायिक भवन उपलब्ध गराइदिनु भयो। नेपाल रेडक्रस सोसाइटी स्वयंसेवी उपशाखाले सहजीकरण गरेर तालिमको व्यवस्थापन गरिदिनु भएको छ। सर्वप्रथम त उहाँहरू वडा कार्यालय स्वयंसेवी उपशाखालाई नै म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो 3 दिनको तालिम पश्चात आज हामी समापन गरिरहँदा हाम्रा केही वक्ता साथीहरूले जे जे उद्घोष गर्नुभएको छ, जे जे भन्नुभएको छ, जे जे यहाँ हामी आदान प्रदान भएका कुरालाई जो सहभागीको सुखराम सरले भन्नुभएको एकदम मर्मस्पर्शी कुराहरू छन्। हामीले विगतमा जानेका कुरा, विगतमा हाम्रो उमेरमा अहिले कति मान्छे भन्न थालिसकेका छन्, कहिलेकाहीँ हामी बाटाघाटाको कुरा पनि हुन्छ। केही मान्छेले के भन्न थालिसक्यो भने म त चाँडै जन्मिन्छु, आजभन्दा अबभन्दा नि कम्तीमा 20 वर्ष पछाडि जन्मिनु पाएको भए धेरै कुरा देखिन्थ्यो कि भन्ने पनि भएको छ। कतिलाई के लागेको छ भने होइन म 20 वर्ष अगाडि जन्मिनु पाएको भए अझ त परापूर्व कालको कुरा देखिन्थ्यो कि भन्ने नै छ। जे होस्, हाम्रो परिवर्तन, हाम्रो समाज परिवर्तनशील छ। यो परिवर्तन हुँदै जाने समाजमा हामी पनि परिवर्तित समाजले जे जे कुरा ल्याएको छ त्यसमा परिवर्तन हुँदै जानुपर्छ। त्यो परिवर्तन हुने सिलसिलामा हामी ढिलै भए पनि हामीले आफ्ना जीवनमा गर्ने क्रियाकलापलाई परिवर्तन गर्ने अवसर अन्तर्गत तपाईँले यो 3 दिनको आधारभूत व्यवस्थापन तालिम पाउनु भएको छ। यहाँ दुईवटा वार्डबाट उपस्थित हुनुहुन्छ आदरणीय वडाध्यक्षज्यूहरू नै, उपशाखाबाट उपस्थित हुनुहुन्छ कोषाध्यक्ष हाम्रो सचिवज्यूले पुरै समय लिनु नभ्याउनु भयो भने केही बस्नु भएको छ। त्यस्तै गरी हाम्रो कार्यपालिकाबाट सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, कार्यालयकै IT engineer हुनुहुन्छ। हामीले के चाहिँ सोच्यौँ भने सम्पूर्ण सङ्घ संस्थामा आफूले गरिरहेको कुरा होइन, अब गर्ने कुरामा चाहिँ कम्तीमा केही न केही परिवर्तन गर्न सक्यौँ भने हाम्रो जीवनमा गर्ने, जीवनमा आइपर्ने हरेक आर्थिक समस्यालाई समाधान गर्ने बाटो भनेको त्यसको व्यवस्थित लेखा प्रणाली हो। त्यो व्यवस्थित लेखा प्रणाली राख्न तपाईँहरूलाई केही न केही 100मा 10 भने नि केही कुरा पाउनु भएको छ। कसैले त 100मा 80 नै पुर्याउनु भएको छ, तर त्यो 80 सबैजनाको हुन्छ भन्ने होइन, सबै समान हुन्छ भन्ने। यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई हामीलाई लागे पनि थियो, कतिलाई लाग्यो होला। एउटा हाम्रो सञ्जय सर सँगै हुनुहुन्छ, आदरणीय वडाध्यक्ष द्वय यहीँ हुनुहुन्छ। वडाध्यक्ष द्वयको अगाडि हाम्रो गैरा आधारभूत विद्यालयको बहिनी बसेर लिएको तालिम उस्तै ठाउँमा हो भने यो नयाँ छ। हेर्नुहोस्, कति मान्छेले त अफसोस पनि लाग्न सक्थ्यो कि कतिलाई उस्तै आउँदैमा विजय सरले भन्नुभयो पहिले दिन दोर्सिन आउँदा यसो मान्छे हेर्दा मैले कहीँ कहीँ अनुभव गरेको छु, यसो हेरेँ त्यहाँ त्यस्ता त्यहाँ तालिमै बस्ने हो, हेरेको त म हेरेको थिएँ, यत्रो यत्रो भाइ बहिनीले कहाँ तालिममा बस्ने, यस्तो परिपाटी पनि हामीले देखाएको छौँ, भोग्या हो। तर हामी नेपाल रेडक्रस सोसाइटीले कहिल्यै पनि मानवीय सेवामा, मानवीय पीडालाई न्यूनीकरण गर्ने कुरामा ठुलो सानो भेदभाव, जातीय भौगोलिक कहिल्यै गरेको। यहाँ पनि हाम्रो सहभागिता त्यसरी थियो। त्यो तपाईँहरू हामीले भन्दा नभन्दै तपाईँहरूले जो आत्मसात गरेर हेर्नुहोस् त, त्यो नानीलाई हाम्रो आदरणीय अध्यक्षज्यूहरूको लेभलमा कुरा गऱ्यौँ भने आज उपाध्यक्ष हाम्रो सामु हुन्छ। हामीले गरेको कार्यक्रमको लेभल मिलाएको छ, हामीले दिन खोजेको तालिम सबैले समान पाउन सकेका छन्, त्यो होइन। हाम्रो जीवन परिवर्तन गर्नको लागि आखिर नानीको पनि त जीवन परिवर्तन छ।
प्रदेश सरकारबाट, नेपाल सरकारबाट प्राप्त रकम अनि गाउँ नगर सभा स्वीकृत आर्थिक ऐनमा व्यवस्था गरे बमोजिम विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी प्राप्त हुने शुल्क तथा दस्तुरहरू गाउँ नगर सभा सदस्य, गाउँ नगर कार्यपालिका सदस्य तथा गाउँपालिका नगरपालिका कर्मचारीहरूले स्वैच्छिक रूपमा दिने।
सोसाइटीको संक्षिप्त परिचय पनि रहेको छ। त्यसैले यहाँबाट नै यहाँहरूले चाहिँ रेडक्रस सोसाइटी भनेको के हो, नेपाल रेडक्रस सोसाइटीले चाहिँ कस्ता किसिमका आपद विपदमा चाहिँ सहयोग गर्ने, कस्ता किसिमका क्रियाकलापहरूलाई अगाडि बढाउने भन्ने कुराहरू जानकार भएकै व्यक्तिहरू नै यहाँ उपस्थित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। विद्यार्थी वर्गदेखि लिएर यहाँ चाहिँ नेपाल रेडक्रस सोसाइटीको उपशाखादेखि लिएर चाहिँ सबै हाम्रो जस्तै सुरक्षा निकाय पनि जुन बेलामा चाहिँ विपद पर्छ, जुन बेलामा चाहिँ आपद पर्छ, त्यो बेलामा चाहिँ हामीसँग हत्केनालो गरेर अगाडि बढ्नुहुने जुन सुरक्षा निकायका सरहरू हुनुहुन्छ, सबैजना चाहिँ यसमा उपस्थित हुनुहुन्छ। त्यस मानेमा नै मैले चाहिँ यो विषयमा धेरै भनिरहनु पर्छ होला जस्तो लागेको छैन। त्यसैले चाहिँ नेपाल रेडक्रस सोसाइटीले नितान्तै यो हाम्रो नेत्रावती डबलुङ गाउँपालिकाको सबै वडालाई चाहिँ समेट्ने गरी विगतको दिनमा भूकम्प पश्चात चाहिँ 2072।
सालको भूकम्प पश्चात साबिकको कटुन्जे गाविसमा चाहिँ पुनर्निर्माणको कामदेखि लिएर जीविकोपार्जनदेखि लिएर हरेक कामहरू चाहिँ नेपाल रेडक्रस सोसाइटीले गरिरहेको अवस्थामा राज्य पुनर्संरचना पश्चात यस नेत्रावती डबजोङ गाउँपालिका भइसके पश्चात चाहिँ यो साबिकको मार्फत र सेन्जोङ र सिङ्गो नेत्रावती डबजोङ गाउँपालिकालाई जसरी पनि जति सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ त्यो चाहिँ कार्यक्रम हामी सिङ्गो गाउँपालिकालाई नै चाहियो भनेर चाहिँ हामी गाउँपालिकाले भनिरहँदा उहाँहरूले चाहिँ स्वीकारेर यो अहिले साबिकको सेन्जोङ र मार्फत वडा नम्बर 1, 2, 3 को लागि पनि केही जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू नेपाल रेडक्रस सोसाइटीबाट उपलब्ध भएको छ। त्यस क्रममा नितान्तै अस्ति मात्रै जीविकोपार्जनको लागि चाहिँ बाख्रा पालन 3 दिने आधारभूत तालिम पनि यही हालमा समापन भएको थियो र त्यसपछि तत्कालै चाहिँ आधारभूत लेखा तालिम पनि यहाँ लेखा व्यवस्थापन तालिम पनि सञ्चालन भएर पक्कै पनि यो 3 दिनको बसाइमा यहाँहरूले जुन कुरा आवश्यक पर्छ, जे कुरा चाहिँ हाम्रो जीवन निर्वाहदेखि लिएर चाहिँ हरेक सङ्घ संस्थाहरू सञ्चालनको लागि हामीलाई आवश्यक पर्छ, त्यही कुरा चाहिँ जो लेखा व्यवस्थापन अघि नै आदरणीय सरले भनिसक्नु भएको थियो। हाम्रो बेमेल, हाम्रो बेथिति, हाम्रो चाहिँ झगडा, हाम्रो चाहिँ मनमुटाव किन हुन्छ त भन्दाखेरि पैसामा हुन्छ। लेखा व्यवस्थापन भनेकै यो 3 दिनको बसाइमा 3 दिनको तालिम, आधारभूत तालिम लिइसक्नु भएपछि लेखाको परिचय चाहिँ यहाँ दिइरहनुपर्छ होला जस्तो मलाई लाग्दैन। लेखाले नै हो, सकिन्छ भने लेखा भन्ने कुरा हामीले चाहिँ आफ्नो घरको पनि हिसाब किताब चाहिँ राख्दा एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले नै राम्रोसँग सिस्टमेटिक तरिकाले चाहिँ आफ्नो सङ्घ संस्थाहरू सञ्चालन गर्नका लागि नितान्तै आवश्यक विषय हो यो लेखा व्यवस्थापन। यहाँहरूले अबको भोलिको दिनबाट चाहिँ आफ्नो स्थानमा, आफ्नो सङ्घ संस्थामा जानु भएर लेखालाई चाहिँ व्यवस्थित गर्नु सक्नुहुन्छ। सबै कुरा गर्न त पक्कै पनि धेरै समय नै लाग्छ, किनभने मैले पनि योभन्दा 8 वर्ष अगाडि चाहिँ लेखाको 1 महिने तालिम, लेखा प्लस टर्मको ट्रेनिङ लिएको थियो लेखा व्यवस्थापन सम्बन्धी। अब हरेक कुरालाई, जुनसुकै कुरालाई पनि हामीले तालिम लिनु मात्रै, पाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई प्रयोगमा ल्याउनु एकदम ठुलो कुरा हो। प्रयोगमा आइरह्यो भने, प्रयोगमा ल्याइरह्यो भने नै सबै कुरा चाहिँ जीवित रहने हो, ताजा रहने हो। त्यसैले चाहिँ अब 8 वर्ष अगाडि केन्द्रीय कार्यालयमा चाहिँ सहकारीको केन्द्रीय कार्यालयमा मैले पनि 1 महिनाको तालिम लिएकी थिएँ। त्यो बेलासम्म मैले विद्यार्थी जीवनमा पनि लेखा पढेकी थिइनँ। त्यस कारणले चाहिँ सुरुमा लेखाको तालिम लिन पाउँदाखेरि म आफूलाई नै एकदम भाग्यमानी ठानेकी थिएँ। लेखा भनेको यस्तो रहेछ, हामीले पढ्ने ठाउँ भनेको दुर्गम थियो, यहाँ लेखाको कुनै कक्षा 9 र 10मा चाहिँ लेखाको व्यवस्था नै थिएन। अर्थशास्त्र र अप्सनल विषय भनेकै अर्थशास्त्र र शिक्षा भन्ने थियो। अब त्यहाँ गएर चाहिँ लेखाको हरेक कुरा बुझिसकेपछि पढ्न पाए हुन्थ्यो होला र अब चाहिँ मैले जस्तो सुकै काम पनि गर्न सक्छु लेखा सम्बन्धी भन्ने भएर आएकी थिएँ। बिस्तारै अब जिम्मेवारी बढी भएकै कारणले बिर्सिँदै गयो। योभन्दा 2-3 वर्ष अगाडि एउटा अडिट गर्नको लागि यो लेखालाई चाहिँ कसरी व्यवस्थित गर्ने, एउटा मात्रै खाता होइन, हरेक खातामा चाहिँ कसरी चढाउने भन्ने कुराहरू मैले पनि जानेकी थिएँ र लेखा यति महत्त्व हो भनेर पनि बुझेकी थिएँ। तर बिस्तारै त्यो क्षेत्रबाट चाहिँ बाहिर हुँदै गएको जस्तो महसुस मैले गरेकी छु। किनभने अहिले पनि अब लेखामा हेर्नै नमिल्ने, हेर्नै नहुने, गर्नै नहुने भन्ने त होइन। अब पहिला जसरी चाहिँ आफैले त्यो के अरे उसमा चाहिँ आफै बसेर काम गर्न चाहिँ अवसर मिलेको छैन। त्यस कारणले अलिअलि बिर्सिँदै गएको मैले पनि अवसर मिल्यो भने, समय मिल्यो भने यसरी नै के अरे हजुरहरूकै साथमा बसेर र गाउँपालिकाको तर्फबाट र विभिन्न हाम्रो गाउँपालिकासँग चाहिँ सहकार्य र समन्वय गरेर चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूबाट सञ्चालन भएका कार्यक्रमहरूमा बसेर अझै पनि लेखाको तालिम दिने इच्छा आकाङ्क्षा मैले पक्कै पनि हाम्रो यो 3 दिनको तालिम सधैँको लागि स्मरणीय हुनेछ, सधैँको लागि बिर्सिन नसक्ने हुनेछ। यदि कसैले पनि यो तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा ल्याइदिनु भएन भने यो कुरा फेरि यहीँ मात्रै यतिमै सीमित हुनेछ। त्यसैले विशेष गरिकन म विद्यालय र विद्यालयबाट आउनुभएका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने योभन्दा 10-12 वर्ष अगाडि म पनि चौतारा माविमा चाहिँ पढिरहँदाखेरि नेपाल रेडक्रस सोसाइटी।
तेस्रो दिन समापन समारोहमा छु यतिखेर। विशेष गरी यस कार्यक्रम मैले तिनै दिन, पहिलो दिन मेरो एब्सेन्ट भयो, मैले यहाँ सहभागी हुन सकेन। त्यसका लागि म क्षमा माग्न चाहन्छु, किनकि मलाई धेरै कुराबाट मलाई घाटा भयो जस्तो मैले फिलिङ गरेको छु, किन यो 2 दिनको सहभागी थिएँ। यो कार्यक्रममा मात्र के छ भने विशेष गरी त सहकारी संस्था हामी वडाका चाहिँ जनप्रतिनिधि अथवा चाहिँ वडा कार्य समितिका साथीहरूले चाहिँ अति जरुरी देखिए मैले, किनभने आफ्नो सिङ्गो वडाभित्रका सम्पूर्ण कामका चाहिँ हिसाब किताबहरू पारदर्शीका साथ राख्नका लागि यो धेरै सहयोग पुग्ने देखिए यो कार्यक्रममा मैले। र विशेष गरी मात्र यो सहकारी समूह संस्थालाई नभइकन प्रत्येक घरमा पनि आफ्नो टोल परिवारमा पनि हिसाब किताबहरू राख्दाखेरि जुन प्रक्रिया विधिबाट राख्यो भने पक्कै नै चाहिँ हिसाब किताबको पारदर्शिताका साथ रेकर्ड राम्रो देखिने रहेछ भन्ने मैले बुझेँ। त्यसो भए हुनाले ढिलो चाँडो यो नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कार्यालयले गरिएको यो जुन तालिम अथवा कार्यक्रम एउटा प्रशंसनीय यो कार्यक्रम ल्याइदिनु हुने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कार्यालय धादिङ र यो सेम्लुङ उपशाखालाई विशेष धन्यवाद दिँदै जुन कार्यक्रममा हामी नेत्रावती राप्चङ गाउँपालिका विशेष गरी यो साबीको सेम्लुङ गाविस यो वार्ड।